पाल्पाको रामपुर नगरपालिकाको माथिल्लो क्षेत्रका कृषकहरू खाद्यान्न बालीको विकल्प स्वरूप नगदेबालीका रूपमा बेसार खेतीतर्फ आकर्षित हुन थालेका छन्। लगाएका खाद्यान्न बालीलाई बाँदरले नोक्सानी गरिदिनाले पीडित भएका कृषकहरूले वैकल्पिक खेतीका रूपमा बेसार खेती गर्न थालेका हुन्। जंगलसँगै पातलो बस्तीका कारण बाँदरले त्यस क्षेत्रका कृषकहरूलाई खाद्यान्न तथा फलफूल राम्ररी भित्र्याउन नदिएको कारणले उनीहरूले हैरानी बेहोर्दै आएका थिए। जसोतसो दुःख गरेर लगाएको खाद्यान्न बाली मात्र होइन, घरमा भण्डारण गरेको अनाज समेत जोगाउन मुस्किल हुँदै आएको थियो। बाँदरको हैरानी तथा परिवर्तित कृषि प्रणालीसँगै साबिक रामपुर नगरपालिका वडा नम्बर 2 र 7 का बासिन्दाहरू बेसार खेतीतर्फ आकर्षित भएका छन्।
लाउने बित्तिकै गेडा खोतलेर खाने, त्यहाँबाट उम्रिएपछि पनि सुइरै थुतेर खाने, अनि त्यहाँबाट भएन भनेर पछि धान चमरा सुत्ला निकालेपछि हामीलाई त्यो मकैबाट केही आम्दानी नै भएन बाँदरले गर्दा। अब हामीले पाखाबारीमा त्यही बेसार अदुवा लाउने हाम्रो सोच छ।
मकै खेती गर्दाखेरि हामीले आम्दानी लिन सकेनौँ, बाँदरले खाइरहने, बाँदरै लाग्ने, छेकेर पनि नछेकिने, कुरेर पनि साध्य भएन।
पहिले पहिले यहाँ माथि टन्न घरहरू थिए, सबै बाँदरले गर्दा सबै सर्दै सर्दै मधेसतिर पसे, कोही फाँटतिर झरे, रामपुरतिर झरे। त्यो हुँदाखेरि यहाँ बस्ती खाली भयो। यो डाँडामा कतिवटा घर थियो, 5-7वटा घर थियो, अहिले सबै जङ्गल भयो। कति धेरै फलफुलहरू छ, अहिले दराईहरू कति पसाएको छ, 150-200 दराई पसाएको छ मेरो, तर बाँदरले खाइदिन्छ।
लगाएको कृषि बाली आफूले भन्दा बाँदरले पहिला स्याहार्ने समस्याबाट आजित भएका कृषकहरूले वडा कार्यालयमा समस्याको समाधान गरिदिन आग्रह गरेका थिए। वडावासीले खेपेको पीडालाई हटाउन वडाले बेसार खेतीको लागि गत वर्ष 3 लाख रकम विनियोजन गरी 35 क्विन्टल बेसारको बिउ वितरण गरेको थियो। कृषकहरूको गुनासोलाई सम्बोधन गर्दै वडाले बाँदरले नखाने बेसार खेतीलाई प्रवर्धन गरी वडालाई बेसार खेतीबाटै चिनाउने तयारी थालेको वडा सचिव गीता पौडेल लम्सालको भनाइ छ।
हामीले आर्थिक वर्ष 2075-76मा वडाबाट रु 3 लाख रुपियाँ विनियोजन गरेका थियौँ। त्यस अन्तर्गत हामीले 35 क्विन्टल बेसारको बिउ खरिद गरी वडाको माथिल्लो भेगमा कृषकहरूको माग बमोजिम विनियोजन गरेर कृषकहरूले बेसार खेती लगाउनु भएको छ।
वडा कार्यालयले बेसार खेतीतर्फ लाग्न कृषकहरूलाई प्रेरित गर्न बाँझो 11 रोपनी जग्गामा नमुना बेसार खेती समेत लगाएको छ। वडामा अहिले 55 भन्दा बढी कृषकले बेसार खेती गरेका छन्। आगामी वर्षदेखि कृषकले लगाएको बेसारको प्रशोधन तथा बजारीकरणको जिम्मा वडा कार्यालयले लिने रामपुर नगरपालिका वडा नम्बर 7ले जनाएको छ। वडा कार्यालयले कृषकका राहतको लागि चालेको अभियानमा स्थानीयहरू सक्रिय भएर लागेमा जीवनस्तर सुधारसँगै वडाको पहिचान पनि फेरिनेछ, जसको लागि वडाले निरन्तर अनुगमनसँगै उत्कृष्ट कृषकहरूलाई थप हौसला प्रदान गर्नु आवश्यक छ। पाल्पाबाट प्रकाश नेपालको रिपोर्ट।